पब्लिक एडमिनिस्ट्रेसन चाहिँ 1880s भन्दा पहिला, 1880 भन्दा पहिला विश्वको कुनै पनि राज्यमा एउटा छुट्टै संयन्त्रको रूपमा पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ कन्सेप्ट विकास भइसकेका थिएन, होइन। 1880 भन्दा पछि पब्लिक एडमिनिस्ट्रेसनको विधामा चाहिँ खास गरी वुड्रो विल्सन भन्ने मान्छे, पब्लिक एडमिनिस्ट्रेसनको जुन फादर हामी भन्छौँ होइन, अमेरिकाको पब्लिक एडमिनिस्ट्रेसनको प्रोफेसर, त्यो त्यहाँको होइन अमेरिकाको राष्ट्रपति वुड्रो विल्सनले चाहिँ एउटा थ्योरिटिकल अप्रोच ल्याए होइन। 1980s पछि विशेष गरी 1987मा पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी भन्ने एउटा थ्योरी आयो। पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीले के भन्यो भने पोलिटिक्स फरक विषय हो, एडमिनिस्ट्रेसन फरक विषय हो। पोलिटिक्सको काम भनेको चाहिँ नि पोलिसी फर्मुलेसन गर्ने हो भने एडमिनिस्ट्रेसनको काम भनेको त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने हो। त्यसले गर्दाखेरि पोलिटिक्सले एडमिनिस्ट्रेसनलाई इन्टरफेयर गर्न हुँदैन, छुट्टै तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने एउटा थ्योरिटिकल अप्रोच डेभलप भइसकेपछि मात्रै विश्वका राज्यहरूमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको औपचारिक सुरुवात चाहिँ त्यसरी भएको पाइन्छ। त्यसपछि चाहिँ नि यसलाई हामीले चाहिँ नि विभिन्न फेजहरूमा होइन पब्लिक एडमिनिस्ट्रेसनको प्याराडिम सिफ्ट भनेर हामी अध्ययन गर्छौँ। त्यो प्याराडिम सिफ्टमा चाहिँ हामी अहिलेसम्म आउँदाखेरि पाँचवटा चाहिँ प्याराडिम सिफ्टमा चाहिँ हामी आएको पाइन्छ भनेर मैले पहिला पनि तपाईँहरूलाई पढाएको थिएँ। अब यसमा पहिलो फेज भनेको 1880देखि 1920सम्मको अवधिलाई हामीले एउटा फेज मान्छौँ होइन, त्यसलाई हामीले pre modern phase of public administration भन्छौँ। त्यसपछि 1920देखि 1980सम्मको झन्डै 60 वर्ष जतिको अवधिलाई हामीले चाहिँ नि bureaucratic phase of public administration भन्छौँ। अनि 1980देखि 2000सम्म झन्डै 20 वर्ष जतिको अवधिलाई हामीले के भन्छौँ भने त्यसलाई चाहिँ नर्मेटिभ अप्रोचको फेज भन्छौँ, नर्मेटिभ फेज भन्छौँ। अनि 2000 वरिपरिको चाहिँ टाइमलाई हामीले पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ नेटवर्किङ गभर्नेन्सको फेज भन्छौँ होइन। अनि 2000भन्दा पछाडि आजसम्म आउँदा यो लेटेस्ट फेज चाहिँ जुन पब्लिक एडमिनिस्ट्रेसनको छ यसलाई चाहिँ हामी सिभिक रेस्पोन्सिभ गभर्नेन्स भन्छौँ। हो, यसरी पब्लिक एडमिनिस्ट्रेसनको औपचारिक सुरुवात भएदेखि जब पब्लिक एडमिनिस्ट्रेसनको कन्सेप्ट चाहिँ आयो 1980sतिर, त्यसपछि चाहिँ के भयो भन्दाखेरि आजसम्म आउँदा पब्लिक एडमिनिस्ट्रेसनलाई हामीले पाँचवटा होइन सिफ्टमा चाहिँ हामीले विभाजन गरेर अध्ययन गर्ने गरेका छौँ है। यसलाई हामीले paradigm shift in public administration भन्छौँ। अब यो प्रत्येक जुन एउटा चाहिँ नि समय छ होइन, समयको आधारमा चाहिँ हामीले पब्लिक एडमिनिस्ट्रेसनलाई पाँचवटा भागमा जुन विभाजन गऱ्यौँ, सुरुको 40 वर्ष 1880देखि 1920सम्मको 40 वर्षको अवधिलाई हामीले pre modern phase of public administration भन्यौँ। यो फेजमा चाहिँ विभिन्न खालको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनका थ्योरीहरू विकास भएको पाइन्छ होइन। जस्तो 1987मा चाहिँ तपाईँको पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरी आयो। 2000तिर आउँदाखेरि पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन भन्ने गुडनाउको थ्योरी आयो। 1911मा आउँदा चाहिँ नि एफडब्लु टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी आयो। 1916मा आउँदाखेरि हेनरी फायोलको होइन 14वटा प्रिन्सिपलहरू आए। यो 40 वर्षको अवधिमा पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म गर्नुको लागि होइन, पब्लिक एडमिनिस्ट्रेसनलाई सिस्टमेटिक बनाउनुको लागि र पोलिटिक्सभन्दा चाहिँ यो फरक खालको चाहिँ विधा हो भनेर स्थापित गर्नको लागि विभिन्न खालको एक्सपर्टहरूले थ्योरीहरू प्रतिपादन गरेको पाइन्छ। हो, त्यो 40 वर्षको अवधिलाई चाहिँ हामीले pre modern phase of public administration भनेर बुझ्छौँ है। त्यसपछि 1920sमा चाहिँ ब्युरोक्रेसी थ्योरी आयो, म्याक्स वेबरले ल्याएको जुन ब्युरोक्रेसी थ्योरी, त्यसले चाहिँ नि झन्डै 60 वर्ष जति विश्व समाजमा धेरै ठुलो प्रभाव पार्यो होइन। त्यो भएको हुनाले 1920देखि 1980सम्मको अवधिलाई झन्डै 60 वर्षलाई हामीले किन bureaucratic phase of public administration भन्यौँ भन्दाखेरि त्यो समयमा चाहिँ ब्युरोक्रेसी थ्योरीले धेरै चाहिँ प्रभाव पार्यो विश्वका हरेक राज्यको सार्वजनिक प्रशासनमा। त्यो ब्युरोक्रेसी थ्योरीले दिएको जुन क्यारेक्टरहरू थिए होइन, 11वटा जुन चरित्र थिए, त्यो चाहिँ ब्युरोक्रेटिक नर्म्स भ्यालुजले चाहिँ विश्वका विभिन्न राज्यहरूमा होइन सार्वजनिक प्रशासन सुधारमा एउटा ठुलो योगदान ल्याएको हुनाले चाहिँ नि तपाईँहरूको त्यो फेजलाई हामीले bureaucratic phase of public administration भनेको हो होइन। अब त्यो समयमा कुन कुन खालको थ्योरीहरू विकास भए भन्दाखेरि 1927मा आउँदाखेरि तपाईँको चाहिँ नि होइन, बिलोबीको प्रिन्सिपल आयो। त्यसपछि 1926तिर तपाईँको यो एलडी व्हाइटको प्रिन्सिपलहरू, अनि 1924देखि 32सम्म झन्डै ह्याथोन एक्सपेरिमेन्ट चाहिँ एल्टन मायोले गरेको। 1940मा आउँदाखेरि विभिन्न खालको होइन तपाईँको चाहिँ 1940देखि 60सम्मको अवधिमा मोटिभेसनल थ्योरीहरू धेरै विकास भए होइन, जस्तो equity theory, expectancy theory, X and Y theory होइन, त्यसपछि ERG theory, motivational and hygiene theory, मास्लोको hierarchy of need theory, यस्तो खालको धेरै मोटिभेसनल थ्योरीहरू आए। यो थ्योरीहरूको पनि सार्वजनिक प्रशासनमा सुधार गर्ने कुरामा ठुलो योगदान रहेको पाइन्छ होइन। त्यही समयमा रबर्ट दाहलको थ्योरीहरू आयो। 1960मा आउँदाखेरि डेभलपमेन्ट एडमिनिस्ट्रेसन थ्योरी आयो, कम्पेरिटिभ पब्लिक एडमिनिस्ट्रेसन थ्योरी आयो होइन। 1970sमा आउँदाखेरि चाहिँ तपाईँको के भयो भने तपाईँको न्यू पब्लिक एडमिनिस्ट्रेसन थ्योरी आयो। हो, यसरी 1920देखि 1980को बिचमा 60 वर्षभित्र विभिन्न खालको सार्वजनिक प्रशासनका थ्योरिटिकल अप्रोचहरू इभल्भ हुँदै आए। तैपनि 1920sको ब्युरोक्रेसी थ्योरीको प्रभाव विश्वका सार्वजनिक प्रशासनमा अत्याधिक परेको हुनाले हामीले त्यो समयलाई चाहिँ bureaucratic phase of public administration भनेर चाहिँ हामी बुझ्ने गर्छौँ होइन। अब त्यो भइसकेपछि तेस्रो चरणमा सार्वजनिक प्रशासन चाहिँ 1980s पछि आएको हो। 1980sदेखि 2000सम्म 20 वर्षको अवधिलाई हामीले normative phase of public administration भन्छौँ। नर्मेटिभको अर्थ के हुन्छ भने नर्म्स होइन, भ्यालुजहरूलाई चाहिँ रिफर्म गर्ने होइन, कोड अफ कन्डक्टलाई रिफर्म गर्ने, कर्मचारीहरूको व्यवहार प्रवृत्तिलाई चाहिँ रूपान्तरण गर्ने एउटा थ्योरिटिकल अप्रोचको रूपमा नर्मेटिभ अप्रोचलाई हामी लिन्छौँ होइन। 1980sदेखि 2000सम्म 20 वर्षको अवधिमा कस्तो कस्तो खालको थ्योरीहरूले चाहिँ नि नर्मेटिभ रिफर्म गर्नलाई सपोर्ट पुर्याए भन्दा तपाईँहरूले 1980sमा डेभलप भएको चाहिँ नि न्यू पब्लिक म्यानेजमेन्ट थ्योरी पढ्नु भएको छ होइन, त्यो पनि नर्मेटिभ रिफर्मकै लागि आएको हो। 1990s पछि आएको न्यू पब्लिक सर्भिस भन्ने थ्योरी पढ्नु भएको छ, त्यो पनि के हो भन्दाखेरि नर्मेटिभ रिफर्मको लागि हो। यो दुईटा थ्योरीहरूले चाहिँ नि सार्वजनिक प्रशासनको नर्मेटिभ अप्रोचको टाइममा धेरै ठुलो चाहिने कन्ट्रिब्युसन गरेको हामी पाउँछौँ होइन। हो, त्यसरी त्यसलाई चाहिँ नि यो व्यवहार र प्रवृत्ति स्वभावलाई रूपान्तरण गर्ने एउटा चरणको रूपमा भएको हुनाले हामीले 1980sदेखि 2000लाई चाहिँ नर्मेटिभ अप्रोचको रूपमा हेर्छौँ। त्यसपछि 2000तिर आउँदाखेरि फेरि अर्को अप्रोच आयो, त्यो चाहिँ नेटवर्किङ गभर्नेन्स भन्छौँ। नेटवर्किङ गभर्नेन्सले के भन्यो भन्दाखेरि अब गभर्मेन्टले मात्रै पब्लिक अफेयर म्यानेज गर्न सम्भव छैन होइन। सर्भिस डेलिभरी गर्ने कुरा, डेभलपमेन्टल एक्टिभिटिजहरूलाई अपरेट गर्ने, प्रमोट गर्ने कुरा होइन, त्यसपछि तपाईँको चाहिँ पोलिसी फर्मुलेट गर्ने कुरा, यो विविध विषयमा सरकार एक्लैले मात्रै होइन यसको व्यवस्थापन र सञ्चालन गर्न सम्भव छैन। अब सरकारले प्राइभेट सेक्टरसँग, नन गभर्मेन्टल अर्गनाइजेसन इन्स्टिट्युसनसँग, सिभिल सोसाइटीसँग कोअपरेसन गर्नुपर्छ, नेगोसिएसन गर्नुपर्छ। यिनीहरूको बिचको एउटा होइन पार्टिसिपेसनमा चाहिँ विभिन्न खालको पोलिसी बनाउने, डिसिजन बनाउने, विभिन्न खालको चाहिँ गतिविधिमा संलग्नता देखाउने भयो भने मात्रै आधुनिक समाजको नागरिकहरूको आवश्यकता पूर्ति गर्न सकिन्छ होइन, विकास निर्माणलाई चाहिँ इफिसियन्ट इफेक्टिभ म्यानरमा चाहिँ होइन अगाडि बढाउन सकिन्छ र हाम्रो चाहिँ भिजन जुन मिसन छ अथवा टार्गेट गोल त्यसलाई चाहिँ सर्टेन टाइममा चाहिँ अचिभ गर्न सम्भव हुन्छ भन्ने हिसाबले नेटवर्किङ गभर्नेन्सको कन्सेप्ट आयो। नेटवर्किङको अर्थ के हो भन्दाखेरि cooperation and collaboration among the government, citizen, civil society, non governmental organization or institution or the private sector। यसलाई हामी नेटवर्किङ गभर्नेन्सको फेज भन्छौँ। यो नेटवर्किङ गभर्नेन्सको फेजको ब्याकग्राउन्डमा कुन थ्योरी तपाईँहरूले पढ्नु भएको छ भन्दा न्यू पब्लिक गभर्नेन्स भन्ने थ्योरी पढ्नु भएको छ होइन। न्यू पब्लिक गभर्नेन्सले के भन्छ भन्दाखेरि कोअपरेसन र नेगोसिएसनको कुरा गर्छ है। हो, त्यसले गर्दा त्यो 2000को सेरोफेरोमा नेटवर्किङ गभर्नेन्स आयो। अब यो नेटवर्किङ गभर्नेन्सले मैले भने जस्तो जो सरकारले विभिन्न एक्टरहरूसँग कोअपरेसन गर्ने कुरा गरे, यति मात्रै पनि नेटवर्किङ होइन। नेटवर्किङ भनेको within the governmental institution or organization, त्यहाँ पनि नेटवर्किङ चाहिन्छ। जस्तो सरकारका विभिन्न खालका अर्गनाइजेसनहरू, इन्स्टिट्युसन छन्, त्यो अर्गनाइजेसन र इन्स्टिट्युसन बिचको पनि राम्रो खालको कोअपरेसन र नेगोसिएसन भएन भने उनीहरूले दिने जुन सर्भिस छ त्यो चाहिँ नि प्रभावकारी हुन सक्दैन। उनीहरूले डेभलपमेन्टल एक्टिभिटिजहरू जुन अपरेट गर्छन् होइन, जुन खालको पोलिसी प्रोग्रामहरू, डिसिजनहरू फर्मुलेट गर्छन्, जुन खालको बजेट अलोकेट गर्छन्, त्यसलाई चाहिँ नि सर्टेन टाइम पिरियडभित्र चाहिँ अचिभ गर्नलाई अथवा इम्प्लिमेन्टेसनमा लैजानको लागि संस्थागत संयन्त्रका बिचमा पनि के चाहिन्छ भने समन्वय चाहिन्छ, होइन, कोअपरेसन र नेगोसिएसन चाहिन्छ। जस्तो उदाहरणको लागि राज्यभित्रको विपद व्यवस्थापनको काम गर्न पर्यो भने, होइन, एउटा चाहिँ नि गृह मन्त्रालयले मात्रै सक्दैन। गृह मन्त्रालयले आफू मातहतका चाहिँ संयन्त्रहरूको साथसाथै अरू अरू विभिन्न खालको सङ्घ संस्थाहरूसँग समय सल्लाह लिनुपर्ने हुनसक्छ, अरू मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने हुनसक्छ, नागरिक समाजसँग सहयोग माग्नुपर्ने हुनसक्छ, अन्तर्राष्ट्रिय चाहिँ होइन मल्टिल्याटरल चाहिँ इन्स्टिट्युसनहरूको बिचको चाहिँ एउटा होइन एउटा समन्वय सहकार्य गर्नुपर्ने हुनसक्छ। हो, त्यसले गर्दा यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अथवा सरकार सरकार बाहेकका पात्रहरूको बिचमा अथवा सरकारको आफ्नो संयन्त्रभित्रका निकायहरूको बिचको पनि कोअपरेसन र नेगोसिएसन चाहिन्छ। यसरी गयो भने मात्रै आधुनिक समाज अनुसारको सार्वजनिक प्रशासन सम्भव छ चलाउन भन्ने हिसाबले यो खालको चाहिँ नि कन्सेप्टलाई हामी नेटवर्किङ गभर्नेन्स भन्छौँ। र अब चौथो फेज त्यो भइसकेपछि पाँचौँ फेज जो पब्लिक एडमिनिस्ट्रेसनको लेटेस्ट र मोडर्न चाहिँ जुन एउटा अहिलेको चाहिँ ओभरअल वर्ल्ड सिनारीमा हेर्दा जुन जति पनि एडभान्स कन्ट्रीहरू छन् युरोप अमेरिकामा, त्यहाँको सार्वजनिक प्रशासन त्यसकै बेसिसमा चलिरहेको छ। त्यसलाई चाहिँ हामी सिभिक रेस्पोन्सिभ गभर्नेन्सको फेज भन्छौँ। सिभिक रेस्पोन्सिभ गभर्नेन्सको अर्थ के हो भन्दाखेरि each and every government personnel should be responsible and accountable to the people, होइन। हरेक कर्मचारी आफूले गरेका गतिविधिका सन्दर्भमा जवाब दिन सक्नुपर्छ, त्यसको जिम्मेवारी लिन सक्नुपर्छ। त्यो होइन कि एउटा कर्मचारीले गरेको गल्तीलाई त्यसको कार्यालय प्रमुखले अथवा मन्त्रीले अथवा चाहिँ सचिवले जवाब दिनुपर्ने स्थिति नआओस् भन्ने हिसाबले अहिलेको आधुनिक अवधारणा के हो भने हरेक कर्मचारी चाहिँ आफैमा जवाबदेही हुनुपर्छ है भन्ने कन्सेप्टलाई हामी सिभिक रेस्पोन्सिभ गभर्नेन्स भन्छौँ, होइन। अहिले हामीले कम्पेन्सेसन बेस्ड सिटिजन चार्टरको जुन कुरा गर्छौँ त्यसको अर्थ के हो भने कर्मचारीले गल्ती गर्छ भने ऊबाट नै क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने जुन आधुनिक मान्यता छ यो पनि सिभिक रेस्पोन्सिभ गभर्नेन्सको कन्सेप्टसँग नजिक हुन आउँछ भनेर हामीले बुझ्नुपर्छ, होइन। र सार्वजनिक प्रशासनको पोस्ट मोडर्निजम भन्ने थ्योरी तपाईँहरूले सुन्नुभएको छ। पोस्ट मोडर्निजम थ्योरी अहिलेको लेटेस्ट थ्योरी हो। यो पनि चाहिँ तपाईँको सिभिक रेस्पोन्सिभ गभर्नेन्ससँग नजिक छ। पोस्ट मोडर्निजम थ्योरीले के भन्छ भने यसले पेपरलेस गभर्नेन्सलाई प्रमोट गर्न खोज्छ। पेपरलेस गभर्नेन्स बनाउनु अथवा चाहिँ गभर्नेन्सको सिस्टमभित्र डिजिटलाइज गर्नु भनेको के हो भन्दा सर्भिस डेलिभरलाई चाहिँ नि इफेक्टिभ र इफिसियन्ट वेमा अगाडि बढाउनु पनि हो र त्यसलाई चाहिँ ट्रान्सप्यारेन्सी गर्ने र त्यो संस्थागत चाहिने एउटा अकाउन्टेबिलिटीलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ त्यो खालको इ गभर्नेन्सको कन्सेप्ट आएको हो। यो इ गभर्नेन्सले के गर्छ भन्दा सिभिक रेस्पोन्सिभ गभर्नेन्सलाई इन्फोर्स गर्छ भनेर हामीले बुझ्नुपर्छ है। यसलाई मैले चाहिँ नि 1880sमा जो औपचारिक रूपले सार्वजनिक प्रशासन अगाडि आयो त्योबाट आजको दिनसम्म आउँदा सार्वजनिक प्रशासनलाई हामीले पाँचवटा फेजमा विभाजन गरेर अध्ययन गर्छौँ। Premodern phase of public administration, bureaucratic phase of public administration, अनि तपाईँको normative phase of public administration, networking governance phase of public administration, civic responsive governance of phase of public administration भनेर पाँचवटा चरणमा हामीले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई यसरी विभाजन गरेर अध्ययन गर्छौँ, जसलाई हामी paradigm shift in public administration भन्छौँ। पब्लिक एडमिनिस्ट्रेसनलाई हेर्ने दृष्टिकोणमा रूपान्तरण भएको छ, परिवर्तन भएको छ समयसँग सन्दर्भसँग, होइन, यो चाहिँ परिवर्तनशील छ भनेर हामीले एउटा कन्सेप्ट चाहिँ यसरी लिनुपर्छ है। मैले एउटा थ्योरिटिकल ब्याकग्राउन्डको कुरा गरेँ। अब यही सार्वजनिक प्रशासनलाई हामीले चाहिँ विभिन्न काल समयलाई यो फरक तरिकाले अध्ययन गर्दाखेरि अर्को तरिकाले पनि हेर्ने गरिन्छ। जस्तो 1887देखि 1926सम्मको एउटा फेज भन्छौँ, त्यसलाई पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको फेज भन्छ, होइन। त्यसपछि 1927देखि 1937सम्मको सेकेन्ड फेज हो पब्लिक एडमिनिस्ट्रेसनको, त्यसलाई चाहिँ हामीले प्रिन्सिपल अफ पब्लिक एडमिनिस्ट्रेसनको फेज भन्छौँ। फेरि 1997देखि 48सम्मको एउटा छुट्टै फेज छ, तेस्रो फेज, होइन। त्यो फेजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एरा अफ च्यालेन्ज भन्छौँ। पब्लिक एडमिनिस्ट्रेसनको एउटा च्यालेन्जिङ एरा थियो, किनभने त्यो टाइममा चाहिँ विभिन्न थ्योरिटिकल अप्रोच डेभलप गर्ने एक्सपर्टहरूको बिचमा चाहिँ विवाद थियो, होइन। एउटाले चाहिँ पुरानो थ्योरीहरूको विरोध गर्ने, होइन, अनि त्यो तर्क वितर्क गर्ने एउटा चाहिँ मिनिमम एउटा कन्सेन्सस अथवा मिनिमम अन्डरस्ट्यान्डिङ थिएन होइन एक्सपर्टहरूको बिचमा। त्यो एकदम च्यालेन्जिङ फेज थियो र त्यही टाइममा चाहिँ अब विश्व समाजमा एउटा सेकेन्ड वर्ल्ड वार पनि भयो होइन। सार्वजनिक प्रशासनका थ्योरीहरूलाई चाहिँ व्यवहारिक रूपले इम्प्लिमेन्टेसन लैजान गाह्रो भयो। 1948देखि 1970सम्मको जुन अवधि छ त्यो चाहिँ चौथो चरणमा हामीले हेर्ने गर्छौँ। त्यो के थियो भन्दाखेरि फेरि त्यो आइडेन्टिटी क्राइसिसको फेज थियो होइन। Identity crisis of public administration भन्छ। त्यति बेला पब्लिक एडमिनिस्ट्रेसनलाई दुईटा ढङ्गले बुझ्थे विश्वका एक्सपर्टहरूले। एउटा चाहिँ नि public administration as political science, public administration भनेको पोलिटिकल साइन्स हो, यो छुट्टै विधा होइन भन्ने पोलिटिकल साइन्टिस्टहरूको एउटा फिलोसोफिकल कन्सेप्ट थियो। अर्को चाहिँ public administration as management not political science भन्ने अर्को अप्रोच थियो। त्यसले के भन्थ्यो भने पब्लिक एडमिनिस्ट्रेसन भनेको चाहिँ नि पोलिटिकल साइन्स होइन, यो म्यानेजमेन्ट हो भन्ने एउटा छुट्टै अप्रोच थियो। हो, यो दुईटा ध्रुवमा विभाजित भएको पब्लिक एडमिनिस्ट्रेसनले आफ्नो छुट्टै चाहिँ नि आइडेन्टिटी क्रिएट गर्न सकेन। त्यसले गर्दाखेरि आइडेन्टिटी क्राइसिसको फेज भन्छन् यो 1948देखि 1970सम्मको फेजलाई। अनि 1970देखि पछिल्लो समयलाई चाहिँ बल्ल public administration as public administration भन्ने फेज हो यो। यो सार्वजनिक प्रशासनले आफ्नो छुट्टै आइडेन्टिटी चाहिँ स्थापित गरेको समय हो। त्यो समय भनेको पब्लिक पोलिसी पर्सपेक्टिभ्स पनि भन्छन् यसलाई, पछिल्लो समयको। कसै कसैले यसरी पनि चाहिँ पब्लिक एडमिनिस्ट्रेसन बुझ्ने गर्दछन् होइन। कतिपय मान्छेहरूले मैले अघि भनेको तरिकाले बुझ्न सकिन्छ। तपाईँलाई जुन तरिकाले सजिलो हुन्छ त्यसरी नै सार्वजनिक प्रशासनको थ्योरिटिकल चाहिने जुन एउटा इभोल्युसन भएको छ यसलाई चाहिँ आफ्नै तरिकाले बुझ्न सक्नुहुन्छ है। मैले सहजीकरणको लागि तपाईँलाई सजिलो होला भनेर यो कुरा गरिदिएँ। अब अर्को विषय फेरि के छ भने पब्लिक एडमिनिस्ट्रेसन भन्ने विषय त डेभलपमेन्ट म्यानेजमेन्ट तपाईँले पढ्नु पनि भएको छ होइन, त्योसँग जोडिने विभिन्न खालको थ्योरीहरू तपाईँले पढ्नु भएको छ। त्यो थ्योरिटिकल इभोल्युसन पनि छुट्टै फेजमा छ। जब चाहिँ वर्ल्डमा कम्युनिटीमा एउटा ग्रेट इकोनोमिक डिप्रेसन भयो 1930मा, त्यसपछि सेकेन्ड वर्ल्ड वार भयो होइन। यो दुईटा घटनाको प्रभाव स्वरूप चाहिँ विश्व समाजका विभिन्न राज्यहरूलाई, विशेष गरी लिस्ट डेभलप र डेभलपिङ कन्ट्री जहाँ vulnerable, marginalized, vulnerable, marginalized, disadvantage यी विविध होइन कमजोर वर्ग समुदायहरू बसोबास गर्छन्, त्यो राज्यको स्तर उन्नति गर्नका निम्ति भनेर सार्वजनिक प्रशासनका चाहिँ एक्सपर्टहरू होइन, अरू डेभलपमेन्ट विधाको एक्सपर्टहरू अथवा इकोनोमिक सेक्टरको एक्सपर्टहरू, राजनीति शास्त्रका विज्ञहरू, यो सबै मान्छेहरूको बिचको अध्ययन अनुसन्धान हुँदै जाँदा के निष्कर्ष निक्ल्यो भने 1950मा आउँदाखेरि 1945मा चाहिँ नि सेकेन्ड वर्ल्ड वारको अन्त्य भएको हो। त्यो 5 वर्षको बिचमा चाहिँ के भयो भन्दा विश्वका चाहिँ राज्यहरूलाई कसरी विकासको गतिमा अगाडि लैजान सकिएला भन्ने सम्बन्धमा अध्ययन अनुसन्धान हुँदै जाँदा 1950मा के कन्सेप्ट आयो भने इकोनोमिक ग्रोथ गर्नुपर्छ भन्ने कन्सेप्ट आयो होइन। इकोनोमिक ग्रोथ नगरिकन राज्यहरू अगाडि बढ्न सम्भव छैन। इकोनोमिक ग्रोथ भनेको जिडिपी, जिएनआई र पर क्यापिटा इन्कममा चाहिँ अपलिफ्ट हुने कुरा हो र त्यसका लागि चाहिँ औद्योगिक क्रान्ति गर्नुपर्ने हुन्छ। उद्योग धन्दा कल कारखानामा राज्यले लगानी गर्न सक्यो भने त्यसले रोजगारी सिर्जना गर्छ। रोजगारी सिर्जना गर्नु भनेको व्यक्तिको आम्दानी बढ्नु हो, त्यसले पर क्यापिटा इन्कमलाई चाहिँ इम्प्रुभ गर्छ र इन्डस्ट्रियल प्रडक्सन, गुड एन्ड सर्भिसेसहरू प्रडक्सन हुँदै जाँदाखेरि त्यसको चाहिँ राज्यको एक्सपोर्ट रेट बढ्छ। त्यो निर्यात बढी भयो भने त्यो राज्यको आम्दानी बढ्छ। त्यो हुनु भने फेरि के हो भन्दा जिएनआई र जिडिपीमा सुधार हुनु हो। त्यसले गर्दा अब औद्योगिक क्रान्ति गर्नुपर्छ भनेर राज्यहरू औद्योगिक क्रान्तितर्फ चाहिँ अगाडि भएको पाइन्छ। त्यसको मेन टार्गेट के हो भन्दा इकोनोमिक ग्रोथ गर्नु हो। 1950sतिर चाहिँ त्यो कन्सेप्ट आएको हो। त्यसको 10 वर्षपछि 1960sमा आउँदाखेरि फेरि अर्को खालको के कन्सेप्ट आयो भने अब इकोनोमिक ग्रोथ गरेर मात्र हुँदैन। इकोनोमिक ग्रोथ भनेको त क्वान्टिटेटिभ चेन्ज हो, अब क्वालिटेटिभ चेन्जतिर पनि राज्यहरूले ध्यान दिनुपर्छ है। त्यो भनेको के हो भने त्यो मानिसहरूको लिभिङ स्ट्यान्डर्डलाई अपलिफ्ट गर्नतिर ध्यान दिनुपर्छ, गिनी कोइफिसियन्ट घटाउनुपर्छ, पोभर्टी एलिभेट गर्नुपर्छ, ट्रेड ब्यालेन्स गर्नुपर्छ, एक्सपोर्ट इम्पोर्टको रेसियो चाहिँ घटाउनुपर्छ भन्ने यस्तो खालको कन्सर्न भयो र इन्भाइरोमेन्टल इम्प्याक्टलाई पनि हामीले ध्यान दिनुपर्छ होइन, बायोडाइभर्सिटी लगायतको इकोसिस्टमको कुराहरू, यो खालको कन्सेप्ट आइसकेपछि 1960sमा त्यस्तो खालको कुरा आएको हो होइन। त्यसपछि फेरि 10 वर्षपछि 1970sमा आउँदा के भयो भने अब चाहिँ नि पिपुल्स पार्टिसिपेसन हुनुपर्छ है। इकोनोमिक ग्रोथको कुरा, इकोनोमिक डेभलपमेन्टको कुराले मात्रै पुग्दो रहन्छ। विश्व समाजका राज्यहरूमा बसोबास गर्ने मानिसहरूको अवस्था एउटै छैन। उनीहरूको अधिकार र पहिचानको हिसाबले राज्यको एडमिनिस्ट्रेटिभ, पोलिटिकल होइन, डिप्लोमेटिक विभिन्न खालको इन्स्टिट्युसन मेकानिजममा उनीहरूको पेनिट्रेसन पावरमा चाहिँ इक्वालिटी छैन। उनीहरूलाई चाहिँ छुट्टै खालको व्यवहार दिनुपर्छ। त्यसले गर्दाखेरि पोलिसी मेकिङमा, डिसिजन फर्मुलेसन गर्दाखेरि, डेभलपमेन्टल एक्टिभिटिजहरूको अपरेसन गर्दाखेरि त्यो इच एन्ड एभ्री लेयरमा चाहिने कन्सर्न राख्ने अथवा स्टेक होल्डरको पार्टिसिपेसन हुनुपर्छ है। पार्टिसिपेटिभ वेमा चाहिँ डेभलपमेन्टका एजेन्डाहरूलाई अगाडि बढाउन सकेन भने त्यसले ओनरसिप फिल गराउन पनि सक्दैन र त्यस्तो डेभलपमेन्ट चाहिँ सार्थक हुँदैन भन्ने हिसाबले 1970sमा पिपुल्स पार्टिसिपेसनको कन्सेप्ट आएको होइन। तपाईँले पिपुल्स पार्टिसिपेसनको थ्योरी पनि पढ्नु भएको छ। अब 1980sमा आउँदा त्यसको 10 वर्षपछि के भयो भने त्यसको पछाडि फर्केर हेर्दा 30 वर्ष जति जुन खालको विकासका विषयमा त्यो थ्योरिटिकल अप्रोचहरू आए, अब 1980sमा आउँदा चाहिँ तिनवटा थ्योरीहरू सँगै आए। एउटा सस्टेनेबल डेभलपमेन्ट थ्योरी आयो। यो सस्टेनेबल डेभलपमेन्ट थ्योरीले के भन्यो भने डेभलपमेन्टल एक्टिभिटिजहरूलाई हामीले सञ्चालन गर्दै गर्दा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट पनि गर्नुपर्छ है। इन्भाइरोमेन्टल जुन इम्प्याक्ट छ, बायोडाइभर्सिटी डिग्रेड भएको छ होइन, इकोसिस्टम डिसब्यालेन्स भएको छ, यसले क्लाइमेट चेन्ज धेरै ठुलो असर पुर्याएको छ। त्यो क्लाइमेट चेन्ज स्वरूप नै तपाईँको चाहिँ हिमालयनको आइस मेल्ट भएको छ, सी लेभल रेज भएको छ होइन, तपाईँको चाहिँ ओजन लेयर डिप्लेसन भएको छ, ग्रिन हाउस इफेक्ट ग्यासहरू इमिसन हुँदै गइरहेछ। त्यसले गर्दाखेरि यस्तो खालको स्थिति नआओस् भनेर सस्टेनेबल डेभलपमेन्टको थ्योरी पनि 1980sमा आयो। र त्यो सँगै डिसेन्ट्रलाइजेसन थ्योरी आयो। डिसेन्ट्रलाइजेसन थ्योरीले के भन्यो भने यो सेन्ट्रलमा भएको अथोरिटी, पावर, रिसोर्सले सेन्ट्रलले मात्रै चाहिँ मोबिलाइज गरेर पुग्दैन। अब ग्रासरुट लेभलसम्म हामीले चाहिँ सेन्ट्रलमा भएको जुन रिसोर्स छ, पावर छ, अथोरिटी छ होइन, यो सबै कुराहरूलाई चाहिँ डिभोल्युसन, डेलिगेसन, डिकन्सन्ट्रेसन थ्रुबाट ग्रासरुट लेभलसम्म पठाइदियौँ भने के हुन्छ भन्दाखेरि डेभलपमेन्ट एक्टिभिटिजहरू चाहिँ नि अलिक सस्टेनेबल हुन सक्छन्, ओनरसिप फिल गराउन सक्छन् र लोकल लेभलको रिसोर्सलाई चाहिँ अप्टिमम युटिलाइज गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर डिसेन्ट्रलाइजेसन भन्ने एउटा थ्योरिटिकल अप्रोचको विकास भएको छ। र त्यही समयमा अर्को एउटा थ्योरी आयो, त्यो चाहिँ गुड गभर्नेन्स थ्योरी थियो। गुड गभर्नेन्स थ्योरीले के भन्यो भने गभर्मेन्टका जति पनि इन्स्टिट्युसनहरू छन् उनीहरूले गर्ने गतिविधिहरूलाई ट्रान्सप्यारेन्सी बनाउन सकेन, अकाउन्टेबल बनाउन सकेन, रेस्पोन्सिबल बनाउन सकेन होइन, रुल अफ ल र कन्स्टिट्युसनलिजमको नर्म्स भ्यालुजको अन्डरमा राखेर गभर्मेन्टको सिस्टमलाई चाहिँ अगाडि बढाउन सकिएन भने तपाईँको चाहिँ नि हाम्रो सम्पूर्ण चाहिँ विश्व जगतका राज्यहरूभित्रको सार्वजनिक प्रशासन भरपर्दो प्रभावकारी हुन सक्दैन र विकास निर्माणले फड्को मार्न सक्दैन भन्ने एउटा खालको कन्सेप्ट त्यति बेला आएको। त्यसको 10 वर्षपछि फेरि 1990sमा आउँदा चाहिँ ह्युमन डेभलपमेन्टको कन्सेप्ट आयो। त्यसले के भन्यो भने मानव विकास भनेको महत्त्वपूर्ण पक्ष हो। भौतिक विकासले जो फिजिकल इन्फ्रास्ट्रक्चर छ, फिजिकल इन्फ्रास्ट्रक्चरले मात्रै डेभलपमेन्टको मिनिङ फुलफिल गर्न सक्दैन। ह्युमन डेभलपमेन्ट, ह्युमन भनेको डाइनामिक एलिमेन्ट हो डेभलपमेन्टका लागि। ह्युमन डेभलपमेन्ट नै भएन भने के हुँदैन भन्दाखेरि तपाईँको डेभलपमेन्टले चाहिँ नि होइन एउटा पूर्ण परिभाषा पाउन सक्दैन भन्ने कन्सेप्ट 1990sमा आएको हो। अब त्यसो भए ह्युमन डेभलपमेन्टका लागि के गर्नुपर्छ भन्दाखेरि राज्यभित्रको मानिसहरूको स्ट्याटस एउटै छैन होइन, क्लासिकल रूपमा ग्याप छ, कतै कास्ट बेसिसमा चाहिँ रिलिजन बेसिसमा अथवा जियोग्राफिक बेसिसमा होइन, यो विविध आधारमा विभेदपूर्ण व्यवहारहरू छन्। त्यसले गर्दा अब हामीले आइडेन्टिफाई गरौँ, के आइडेन्टिफाई गरौँ भने राज्यको मूलधारमा अथवा चाहिँ राज्यको राजनीतिक, प्रशासनिक, न्यायिक अथवा चाहिँ कुटनीतिक संयन्त्रभित्र अप्रोच गर्न नसक्ने होइन, उनीहरू जो पेनिट्रेसन पावर टाढा छ, पावर डिस्टेन्समा छ, उनीहरूलाई चाहिँ हामीले कसरी इन्क्लुड गर्न सक्छौँ भन्ने सन्दर्भमा सोच्दै जाँदा रिजर्भेसन पोलिसी ल्याउनुपर्छ होइन, अनि इम्पावरमेन्ट गर्नुपर्छ भन्ने यो पछिल्लो समय पिपुल्स पार्टिसिपेसन अथवा पिपुल जो एउटा इन्क्लुजनका कन्सेप्टहरू आए, त्यो इन्क्लुजनको टुलहरू प्रयोग गर्न थाल्यो होइन, रिजर्भेसन र इम्पावरमेन्ट। यसले के गरिदियो भन्दाखेरि ह्युमन डेभलपमेन्टलाई चाहिँ प्रमोट गर्यो होइन। मानव विकास कति बेला हुन्छ भन्दा सबै मानिसहरूलाई समान खालको अवसरहरू दिलायो भने होइन, कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि आधारमा राज्यले विभेदपूर्ण व्यवहार गरेन, शोषणपूर्ण व्यवहार गरेन भने न के हुन्छ भन्दा त्यहाँ सोसियल जस्टिस कायम हुन्छ। सोसियल जस्टिस कायम हुनु भनेकै मानवाधिकारका निम्ति एउटा आधारशिला खडा हुनु हो। त्यसले गर्दाखेरि हो यस्तो खालको राज्यको विकास निर्माणलाई प्रभावकारी बनाउनको लागि पनि यस्तो थ्योरिटिकल अप्रोचहरूले ठुलो कन्ट्रिब्युसन दिएको पाइन्छ भनेर हामीले एउटा बेसिक कन्सेप्ट चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थीले यो पनि राख्नुपर्छ है।